पढेको हामीले फ्राइडे? जी मापसिदा हैन? ल त्यसो भए VST plus go सिप सुमिदा गो सिफयो भनेको धातु प्लस ने इच्छा छ, इच्छा छ। Want to do something. अब फिजारल मक्ता भनियो अरे, भनेको पिज्जा खानु, पिज्जा खानु। अनि फिजारल मक्को सिप्सुमिदा, सिप्सुमिदा पिज्जारल मक्को सिफयो, सिफयो भनेको के भयो? पिज्जा खाने इच्छा छ, पिज्जा खाने इच्छा छ। अब हाङ्गुगे खादा, हाङ्गुगे खादा भने के होला? कोरिया जानु, कोरिया जानु। हाङ्गुगे खादालाई बनाउनुहोस् त तपाईँले। भयो हैन? के भयो? हाङ्गुगे खागो सिप्सुमिदा, हाङ्गुगे खागो सिफयो हैन? त्यो भनेको के भन्यो? कोरिया जाने इच्छा हैन? अब यहाँ फेउदा भने अरे मैले, फेउदा, फेउदा भने के हो? सिक्नु हैन र? कि खानु हो? सिक्नु। अब सिक्ने चिजहरू अरे मैले यता लेखिदिएँ सिक्ने चिजहरू। अब यहाँ मैले भने वैगुग, वैगुग, वैगुग भने के? विदेशी भाषा, विदेशी भाषा हैन?
अनि त्यस्तै मैले भने खिसुल भने अरे, खिसुल, खिसुल भनेको के? सिप, स्किल। अनि त्यस्तै मैले भने थेक्वान्दो, के थेक्वान्दो भनेको? कराते, तेक्वान्दो, तेक्वान्दो सिक्ने इच्छा छ। अनि मियोङ खिसुल, मियोङ खिसुल ब्युटिसियनको सिप सिक्ने इच्छा छ। यसरी वाक्यमा परेको भयो अरे कि यता राखेर यी सबै यसमा परेको नि भयो। सिक्ने इच्छा छ, विदेशी भाषा सिक्ने इच्छा छ, सिप सिक्ने इच्छा छ, तेक्वान्दो सिक्ने इच्छा छ, ब्युटिसियनको सिप सिक्ने इच्छा छ, के सिक्ने इच्छा छ? अनि हाप्गे कादा अरे, हाप्गे कादा भनेको के हो? हाप्गे कादा, पास हुनु, पास गर्नु, पास हुने इच्छा छ। थोन फल्दा अरे, थोन फल्दा, थोन, थोनुल फल्दा, थोनुल फल्दा भनेको के? पैसा कमाउनु, पैसा कमाउनु। साब्जा थोइदा अरे, सा अप चा, साप्चा थोइदा भनेको के? साहु बन्नु, साहु बन्नु। अनि सापजाङ मान्दुल्दा अरे, सापजाङ मान्दुल्दा, सा अप चाङ, सापचाङ मान्दुल्दा अरे, ब्युटिसियनको सिप। सापजाङ मान्दुल्दा भने के? कम्पनी बनाउनु, कम्पनी खोल्नु, कम्पनी खोल्ने इच्छा छ हैन। त्यस्तै फुजा साराम थोइदा, फुजा थोइदा भनौँ, थोइदा धनी बन्ने अरे, धनी बन्नु, धनी धनी हुनु, मान्दुल ल धनी बन्नु। फियङ्गी थादा अरे यो नेपालीलाई फियङ्गी थादा हैन, जहाज चढ्नु, जहाज चढ्नु हैन। अब फादाए खादा, समुद्रमा जानु, समुद्रमा जानु। खादाए खादा, खादाए खादा, समुद्रमा जानु। सेरो युदे फोन सादा हैन, नयाँ मोबाइल किन्ने, नयाँ मोबाइल किन्नु। हाम्रो पालामा आइफोन 11 थियो, त्यो रहर हुन्थ्यो कि कोरिया जानु पाए, त्यो फोन लिन पाए भन्ने हुन्थ्यो। मैले त यो फोन कोरियाबाट मसित सँगै गएका साथीहरू फर्केर आए, ग्रुप थियो नि त एउटा हाम्रो पढ्दाको, म त छिटो आएँ, तिनीहरू 2 वर्षपछि छुट्टीमा आए। छुट्टीमा आएपछि मैले इन्स्टिट्युट खोलेको थिएँ, म फर्केर आएर त्यहाँ भेट्न आएँ त्यही पलतिर। अनि हामी उता एरोमा क्याफेमा गएर बस्यौँ चिया सिया खाएर। हुन्छ त नि केटाहरू, त तिमीहरू फोन सबै थियौँ, आइफोन 15 रहेछ होइन, सबै थियो कि। एकैछिनै म बाहिर गएर आएँ भने गएर आइफोन 15 लिएर आएँ, म तिमी कुन छ के कमी छ त नि भन्नु, त्यति देखाउनु पर्छ नि। त्यो इच्छा भएको कुरा भन्ने अरे यहाँ के इच्छा छ हाम्रो ल भन्नु? कोरिया जाने हो, त्यही हो। अरू के इच्छा होला?
पहिला कोरिया।
ओ ई फा खादा भन्ने हुन्छ अरे एउटा, ई फा खादा, ई फा खादा। है यहाँ स्पेलिङ मिलेन, ई फा खादा, यसको उच्चारण ई फा खादा हुन्छ, ई फा खादा। बको पछि ह आएमा बको उच्चारण फ हुन्छ, हको उच्चारण हुँदैन। कको पछि ह आएमा कको उच्चारण ख हुन्छ, हको उच्चारण हुँदैन। इफा खादा भनेको भर्ना गर्नु, भर्ना गर्नु कस्तो भर्ना त भन्दा पढाइ लेखाइ सम्बन्धी भर्ना है, शैक्षिक भर्ना, शैक्षिक भर्ना, यो हस्पिटलको भर्ना होइन। हस्पिटलको भर्नालाई इवन हादा भनिन्छ, इवन हादा, इवन हादा, इवन हादा, इवन हादा। यो हस्पिटलको भर्ना, यो हस्पिटल बाहेकको भर्ना, शैक्षिक भर्ना।
इफाकाको सिपयो, भर्ना हुने इच्छा छ। अनि भर्ना भइसकेपछि छोरप आधा, छोरप आधा, छोरप आधा भयो। छोरप आधा भनेको ग्रेजुएसन गर्नु, ग्रेजुएसन गर्नु, ग्रेजुएसन गर्नु, ग्रेजुएसन गर्नु। अनि ग्रेजुएसन भइसकेपछि अनि यता छुइअप आधा, छुइअप आधा, छुइअप आधा, छुइअप आधा रोजगार गर्नु, रोजगार गर्नु, रोजगार गर्नु, रोजगार गर्नु हैन। अनि रोजगार गरिसकेपछि फेरि खरोन आधा, खरोन आधा, खरोन आधा, आधा भनेको विवाह गर्नु, विवाह गर्नु हैन। अनि त्यस्तै ईसा आधा, ईसा आधा, ईसा आधा, ईसा आधा बसाइँ सर्नु, बसाइँ सर्नु, बसाइँ सर्नु हैन। साअब जाङुल फ्यङ्ग्याङ आधा, साअब चाङ, साब चाङुल, साब चाङुल फ्यङ्ग्याङ आधा, फ्यङ्ग्याङ आधा, साब जाङुल फ्यङ्ग्याङ आधा कम्पनी परिवर्तन गर्नु, कम्पनी परिवर्तन गर्नु, कम्पनी परिवर्तन गर्नु, परिवर्तन गर्नु, गर्नु हैन। जस्तै ब्याङ्कमा गइयो भने अनि भन्नु पर्ला अरे हामीले वान्जन आधा, वान्जन आधा, वान्जन आधा, वान्जन आधा सटै गर्नु, पैसा एक्सचेन्ज गर्नु, सटही गर्नु, मनी एक्सचेन्ज गर्नु, सटै गर्ने इच्छा छ। सोङ्गुम आधा, सोङ्गुम, सोङ्गुम, सोङ्गुम आधा, सोङ्गुम आधा, सोङ्गुम आधा रेमिटेन्स गर्नु, रेमिटेन्स गर्नु, रेमिटेन्स गर्नु। सोङ्गुम आगो सिप्सुमिदा, सोङ्गुम आगो सिपयो, रेमिटेन्स गर्ने इच्छा छ। छिबुल छित्ता, छिबुल, छिबुल छित्ता, छित्ता, छिबुल छित्ता घर बनाउनु, घर बनाउनु, घर बनाउनु, घर बनाउने इच्छा छ। तपाईँको इच्छा होइन त, छुट्टै त्यहाँ गएर। के छन् अरू इच्छा? छिङ्गुरुल साकुइदा, छिङ्गुरुल, छिङ्गुरुल, छिङ्गुरुल सागुइदा, सागुइदा साथी बनाउनु, साथी बनाउनु, साथी बनाउनु, साथी बनाउने इच्छा छ। हान्जान आदा, हान्जान, हान्जान, हान्जान आदा, हान्जान आदा पार्टी गर्नु, पार्टी गर्नु, पार्टी गर्नु, पार्टी गर्ने इच्छा छ। स्याव आधा, स्याव आधा, स्याव आधा, स्याव आधा। यसलाई मोगयोग आधा पनि भनिन्छ है। मोगयोग नुहाउनु, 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 नुहाउने इच्छा छ। सुयङ आधा, सुयङ आधा, सुयङ आधा, सुयङ आधा पौडी खेल्नु, पौडी खेल्नु, पौडी खेल्नु, हैन। खिनियम आधा, खिनियम आधा, खिनियम आधा, खिनियम आधा, खिनियम आधा सेलिब्रेट गर्नु, मनाउनु, मनाउनु, हैन, मनाउने इच्छा छ। थेजपादा, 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 थेजपादा परोस्नु, परोस्नु, परोस्नु। खाना के परोस्नु भनेको सर्भ गर्नु। मान्छे बोलाएर खाना लगाएर दिन मन पराउँछ नि कोही, ती जहाँ दर्काउनु भनेको परोस्ने इच्छा छ। अरू के इच्छा होला नि? या यु वे ए खादा पिकनिक जानु, पिकनिक जानु। त्यो भइसक्यो है, शनिबार फिक्स भयो। अब आउने हो। खाना त अब गर्नु, अहिले पछि गरौँ न त्यो कुरो, यहाँ रेकर्ड छ। अरू केही इच्छा होला? मरिरल छारुदा, मरिरल छारुदा, छारुदा कपाल काट्नु, कपाल काट्नु, कपाल काट्ने इच्छा छ, हैन। खाने इच्छा त सुरुमै भइसक्यो।
भएन र? पिज्जाको अगाडि त्यहाँ पिज्जाको ठाउँमा जे लगाए पनि त भयो, तपाईँले त्यही इच्छा छ भयो, चटपट लगाए भयो हैन। हरियो खुर्सानी अलि धेरै, बदाम अलि धेरै हालेर भैया। वाजाङ्गुल आधा, वाजाङ्गुल आधा, वाजाङ्गुल आधा, वाजाङ्गुल आधा, वाजाङ्गुल आधा। हेलो, हजुर नमस्कार। हुन्छ हुन्छ। छ सिप्रे ढुङ्गाको सेल्वेज टावर थाहा छ हजुरलाई? सेल्वेज टावरको सेकेन्ड फ्लोर, सिद्धार्थ ब्याङ्कको तल्लो तला। अहिले तल छैन, माथि नै छ अहिले। के नाम? रूपा। आउनु माथि अफिसमा आउनुहोस् न, पन्जो पठाउनुहोस्। सिद्धार्थ ब्याङ्क सोध्दै जानु भन्नु। वाजाङ्गुल आधा मेकअप गर्नु होइन लेडिजहरूलाई त कोरिया विश्वको नम्बर 1 ब्युटीको नम्बर 1 देश हो के अरे। प्लास्टिक सर्जरी भन्ने कुराहरू पनि कोरियाका लागि नर्मल हुने। विश्वले लैजान्छ, अमेरिकाले पनि कोरियाको कस्मेटिक आइटम लैजान्छ। कस्मेटिकलाई त्यति ब्रान्डेड। कोरियामा जे चिज पनि हुन्छन् सबै ओरिजिनल हुन्छन् कि, डुप्लिकेट भन्ने हुँदैन कि केही पनि। चाइना जस्तो भयो त्यस्तो उत्पादनै गर्दैन कि त्यसले, न इम्पोर्ट गर्छ ल्याउँछ विदेशबाट, न आफूले बनाउँछ कि, जे हो ओरिजिनल कि okay. Second copy third copy भन्ने नै हुन्न कि, एउटै कपी हो। त्यस्तो ब्रान्डेड हो कोरियामा। अब यो कस्मेटिक आइटम्सका लागि, साबुनहरूको लागि, कस्मेटिक आइटम भन्ने थाहा भयो नि तपाईँलाई, त्यसका लागि त्यो फुलको खेती, फुलबाट हो ती चिजहरू सबै बन्ने। त्यो फुलको खेती लास्टै हुन्छ कोरिया। कोरिया त जीवनमा एकचोटि त देख्नै पर्ने देश हो कि। हजुर हजुर, त्यसो भए म आधी घन्टामा फ्री हुन्छु नि, फोन गर्छु है, क्लासमै छु। बुझ्नुभयो? कुनै देश यहाँ मैले भनिरहेको छु, मैले जे पनि भन्दा कोरियाका विषयमा त्यो केही न केही कल्पना त गर्नुहुन्छ नि, इमेजिन भन्ने हुन्छ नि होइन? हामीले के यहाँ केही भन्दै गर्दाखेरि यस्तो होला, नदेखेको मान्छेलाई फेवा ताल भने पनि तालको कुनै न कुनै रूप ल्याएर त्यस्तो होला, त्यत्तिकै कल्पना गर्छ नि, कल्पना भन्छन् कि त्यसलाई। त्यत्तिकै मिल्दैन। मैले कोरिया यस्तो फुलै फुल भन्दा पनि तपाईँले एउटा गह्रो ल्याइल्याउनु भयो अगाडि, त्यो खेतबारी के ल्याउनु भएको छ अनि त्यहाँबाट यस्तो फुल होला उस्तो फुल होला भनेर आफै बनाइहाल्नुहुन्छ नि। हो त्यस्तै म पनि 10 वर्ष इन्डिया बसेको के, म 2014 वर्षदेखि, म 14 वर्षको हुँदादेखि 10 वर्ष इन्डियाको दिल्ली, बम्बई, बेङ्गलोर, चण्डीगढ यी ठुल्ठुला सहरहरू सबै घुमेको छु म पहिले। मेट्रो फेट्रो यी विकास विकास भन्ने कुरा मेरा लागि इन्डिया देखेको भएर अरूका लागि भन्दा सामान्य नै थियो। हामीले इन्डियाको पनि कल्पना गर्छौँ नि, अब यता बोर्डरतिर बिहारको युपीको कल्पना गर्छौँ नि, यहाँ छेउछेउका, त्यस्तो होइन नि, इन्डिया शक्तिशाली देश हो नि।
131 करोड त जनसङ्ख्या थियो त्यहाँ, अहिले 150 करोड जनसङ्ख्या छ। 150 करोड, 8 करोड त भिखारी छन्, 8 करोड भिखारी छन् इन्डियामा। नेपालभन्दा कति ठुलो देश हो, कति गुणा? 22 गुणा। हामी जस्तै नेपाल त 22वटा छन्, नेपाल जत्रै। त्यस्तो देखेर आएको, देखिसकेको थिएँ, 10 वर्ष उतै बसेको। यहाँ आउँदा सरले ठुल्ठुला गफ लाउनुहुन्थ्यो कि होइन। ओहो, सरका गफ सुन्दाखेरि यत्तिको दिल्ली थियो, यत्तिको बम्बई थियो, योभन्दा यत्तिको होला भनेर मैले पनि कल्पना गर्थेँ नि त। त्यो देखेपछि त त्यही अनुसारको कल्पना गर्ने भयो मैले, नदेखेकालाई त त्यही अनुसारको कल्पना हुने भयो होइन। त्यो कल्पनाबाट जब कोरिया गइयो नि, कोरिया जाँदाखेरि त्यो एयरपोर्ट माथिबाट जहाजबाट कोरिया हेर्दा त कोरिया त मैले जस्तो सोचेको थिएँ त्योभन्दा त दसौँ कयौँ गुणा अर्कै के मजाको के त्यस्तो थियो कोरिया। लास्टै अर्कै के अलग, त्यो संसारै अलग। हाम्रै यहाँ 2000 म कोरियाबाट आएपछि 2018 का विद्यार्थीहरूलाई त्यति बेला पोखरामै परीक्षा हुन्थ्यो। म पोखरामै परीक्षा दिएर कोरिया गएको। यहाँ आएर यहाँ पोखरामै लिटिल स्टेपमा, स्टेप बाई स्टेपमा, अनि त्यसपछि यो ग्लोबल कटेरिजमा, अनि त्यसपछि यो सिर्जना उच्च माविमा, अनि त्यसपछि चालुथेको छ एउटा पोखरा पब्लिकमा, यिनीमा परीक्षा हुन्थ्यो पहिला 19 सम्म। त्यो परीक्षा दिएर एकैचोटि त्यो जब एप्लिकेसन फर्म अहिले त अनलाइन भएछ, त्यो भर्नुलाई काठमाडौँ अफिस लिएर जानु पर्थ्यो कि गुवारकोमा। एकै दुई दिनमा परीक्षा सिद्धिन्थ्यो, सबैको एकैचोटि एकैचोटि काम हुन्थ्यो, सँगसँगै लिएर जाने, बसै रिजर्भ गर्ने, तिनीहरूकै पैसामा घुम्ने गर्ने, दुई चार दिन मोज मस्ती गरेर पास भएका खुसी नै हुने भए, मजा हुन्थ्यो कि त्यतिखेर। अनि लिएर गएर त्यो बिजी मल भन्ने छ कि काठमाडौँमा एउटा, थाहा होला तपाईँहरूलाई, काठमाडौँ गएकोलाई त्यति त थाहा हुनुपर्छ। बस पार्क नजिकै हो, त्यहीँ आउँदाखेरि पनि त्यहीँबाट चढ्ने हो। त्यहाँ अगाडि पहिला आकाशे पुल थियो ठ्याक्कै रोड, उता ग्वारकोतिर अफिसतिर गएर आएर यसो हेरेको त त्यहाँ हाम्रा विद्यार्थी त 17-18 जना त्यो आकाशे पुलमाथि मजाले त्यो असारको घाममा धुमधाम घाममा आकाशे पुलमाथि त्यो धुलै धुलामाथि बसेर परेर हेरेका के उनीहरू, ए बाबु कोठा होइन कि किन त्यो घाममा त्यहाँ बसेको भन्दाखेरि, होइन कि सर मजा आइन्छ, तल बस हिँडिरहेछन्, गाडी हिँडिरहेछन्, हामी माथि छौँ भन्थे कि तिनीहरूले। तिनीहरूले त त्यतिर पोखरामा पनि बनेको थिएन कि त्यो सिर्जना चोकमा आकाशे पुल, उनीहरूले त आकाशे पुल देखेकै छैनन् अहिलेसम्म, मजा आला नि साँच्चै भन्नु पऱ्यो परेन। पोखरादेखि एउटा मात्रै हुनसक्छ, त्यो गण्डकी प्रदेशमै एउटा होला त्यो आकाशे पुल, त्यहाँको त्यही पनि त्यो फलामको। त्यहाँ पनि बिहानदेखि बेलुकासम्म यहाँ आसपासका मान्छे, यहाँ नगएका मान्छे अधिकांश त्यहाँ टिकटक बनाउन गइरहेका हुन्छन्। कति राम्रो लाग्ला थियो तिनीहरूलाई त्यो आकाशे पुलै, त्यो एउटा गर्वको सम्पदा जस्तै भयो कि त्यो त सुरुको भएर है। त्यस्तो त कोरियामा त त्यसका लागि त त्यो अर्कै संसार। कोरियामा त पर जान पर्यो भने पनि एयरपोर्ट सेयरपोर्टमा अब यहाँबाट उहाँ अफिसमा जानु पर्यो भने पनि ठ्याक्कै यहाँ गएपछि स्याट्ट लैदिन्छ सिधै होइन। आकाशे पुलमा निक्लिँदा पनि भाटभटिनीमा लगाएका जस्तै सिँढी लगाएको हुन्छ, सर माथि जाने हो, लिफ्टमा जाने हो, पर जाने हो, तल झर्ने हो, त्यस्तो छ। लास्टै विकसित छ कि अझ विकासको क्रम फेरि जुन गतिमा छ नि त्यो गतिमा अहिले यहाँ मैले गफ लाउँदैछु, म त 5 वर्ष भइसक्यो कोरियाबाट आएको, 5-6 वर्ष भइसक्यो। अझ त्यो 5-6 वर्षको गफ त कसरी लाउने, त्यो त्यति विकासमा भइसक्यो कि माथि। किनकि विश्वको सबभन्दा गरिब देश हो नि अहिलेसम्म, सब विश्वको छैटौँ नम्बरको धनी देशमा पुगिसक्यो जम्मा 70-75 वर्षभित्र। त्यही भएर कोरिया त एकचोटि जानै पर्ने देश हो कि, केही न केही सिकिन्छ कि। म 8 महिना अब आए पनि धेरै कुरा सिकेको छु के अरे, म कहीँ पनि कुनै पनि चिजमा टाइममै पुगेको हुन्छु, दुनियाँ दम पर्छ। अरू कुनै टिचरले उस्तै पऱ्यो फलै गर्न सक्दैन टाइममा कुनै 5-10 मिनट गएकै हुन्छ। अरू विभिन्न टाइम सिकियो, अरू विभिन्न मेहनत कसरी गर्ने, के जानेर के खोल्ने, मान्छे बनाउँछ क्या तपाईँहरूले।
कोरियाले। तर कोरिया जान यही छ कि पढ्नुपर्छ, पढ्नुपर्छ। त्यही भएर हामी जान पाइन्छ के, गरिबको छोरो जान पाउँछ क्या कोरिया। पढ्न नपर्ने भए अरू अरू के के सिस्टम भयो भए मन्त्रीका छोरछोरी मात्रै जान्थे कि कोरिया, हामी जानै पाइन्थेन। पढ्नुपर्छ, निष्पक्ष छ, कोरियाले नै चेक गर्ने हो पेपर, नेपाली कोही केही गर्न मिल्दैन नेपालीले भनेपछि त्यो निष्पक्ष छ एकदम। कहीँ त्यसमा घोटाला, त्यसमा कतैबाट केही लस पर्स, दुई नम्बर बढाउने कमाउने त्यो केही पनि छैन कि। त्यही भएर हामी सर्वसाधारण जान पाइने। त्यसलाई के गर्नु पऱ्यो? पढ्नै पऱ्यो। बुझ्नुभयो? कोरिया यहीँबाट अब कल्पना बनाउनुहोस् कस्तो छ भने। अर्को दिन सुनाउँला मैले कोरिया जाने दिन कसरी बित्यो भनेर सबै। जहाजमा चढ्ने दिन, कोरिया पुग्ने दिन, कोरिया गएर खाना खाने दिन, होइन, काममा जाने दिन छन् विभिन्न कुराहरू। पुग्दाको सिनारियो, होइन, जहाजबाट ओर्लिँदाको सिनारियो। खासमा हो यही भएर नै म कोरिया गएको कि, बुझ्नुभयो? म कोरिया जान्थिनँ र जहाँ पढाउँथेँ त्यहाँबाट निस्किएको भए पनि त्यति बेला 500-700 विद्यार्थी लिएर निस्किन्थेँ। म निस्किने जता जाने बित्तिकै त्यतै पछि गएर गइहाल्थेँ कि त्यहाँ एडमिसन भएको भयो भने। म गएर आएपछि त आएँ, तिनै नजानुहोस् नजानुहोस् सर, त्यो त्यहाँ पढाउने ठाउँले नजानु सर भनेर भन्थ्यो। हामी पैसा पढाउँछौँ, पैसा दिन्छौँ, तर होइन भने त यहाँ फेरि अरे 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 भन्नु पर्यो। यसो हो भन्ने बित्तिकै एउटा फ्याक्ट कहिले जानुभयो थियो सर भन्ने भने त बर्बाद भयो नि। अनि इन्स्टिच्युट खोल्ने अरे, इन्स्टिच्युट खोलेछ कोरियै नगएको, त्यसै एकचोटि पुगेर आयो भने त अनि नघुमेका ठाउँलाई नि यसो भन्न पाइयो नि अन्त, है, यो यसो यो यसो भन्न पाइयो भइहाल्नु भएर आएको हो, त्यही भएर कोरिया गएर आएको। ल साङदामुल फात्ता अरे, साङदामुल फात्ता, साङदामुल फात्ता परामर्श लिनु, परामर्श लिनु, परामर्श लिने इच्छा छ। होटेलमा फोन गरियो अथवा कतै फोन गरियो, ए या गादा भनियो, ए या गादा, ए या गादा, ए या गादा, होइन, ए या गादा भनेको बुकिङ गर्नु, बुकिङ गर्नु, बुकिङ गर्नु, बुकिङ गर्ने इच्छा छ, ल ने इच्छा छ, कुरो बुझ्यो होइन? अब यहाँ दोस्रो वा तेस्रो व्यक्तिको इच्छा भन्दा सिफ ए हामीका, सिफ हामीदा अनि सिफ हेयो, सिफ हेयो भनिन्छ। अघि के थियो? आफ्नो इच्छा थियो, होइन? फल्नाको यस्तो इच्छा छ भनेर अर्को फल्नालाई भनिदिनु पर्यो भने त्यहाँ सिफ हेयो, सिफ हामीदा भनिन्छ। यहाँ कुनै न कुनै पात्र आउने भयो अरे त्यहाँ फल्ना भनेर, फल्ना फल्ना राम, अब श्याम, अब श्याम अनि त्यसपछि हरि, हरि अनि गोबर गणेश हैन, गोबर गणेश के भयो? थर्ड पार्टी भयो। अरूको अब यहाँ यो आउने बित्तिकै नाम आउने बित्तिकै सी आउने भयो। अरे सी भनेको कोरियन भाषामा के हो? सी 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 सी, यसलाई पनि सी बनाइदिउँ है। अनि सी गा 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 आउला गा, यो सब्जेक्ट पार्टिकल गा, सब्जेक्ट पार्टिकल पढ्यौँ हामीले होइन, पढ्यौँ गा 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 होइन। अब त्यहाँ भन्नु पर्यो अरे। अब मानौ मूल उल मुरुल मासी अनि के हो? पिउनु, पानी पिउनु। अब मासी गो गो है, मासी गो अघि पनि गो लेखियो छ नि होइन। मासी गो सिफ हामीदा, सिफ हामीदा, हामीदा अथवा सिफ एयो, गो सिफ एयो, मासीगो सिफ एयो, मासीगो सिफ एयो भनेको के हो त भन्दाखेरि
रामले पानी खाने इच्छा
रामलाई पानी पिउने इच्छा छ। अर्कालाई भनिदिएँ म, रामले पानी पिउन चाहन्छ, पानी रामजीले पिउन चाहन्छ भनेको पिउने इच्छा छ। यहाँ रामजीले भन्दा कस्तो कस्तो भयो यहाँ अलि नमिले जस्तो भयो नेपालीमा, तर कोरियन भाषामा सब्जेक्टलाई सब्जेक्ट पार्टिकल चाहिन्छ भनेको के होइन। हरिसित भेट भइयो, रामको कुरा गरियो, रामले तँलाई भेट्न चाहन्छ भन्नु पर्यो भने अब फल्ना रामजीका फल्नाले मान्नागो सिफ हामीदा, मान्नागो सिफ हामीदा होइन, सिफ हामीदा, मान्नागो सिफ भेट्ने इच्छा छ, मान्नागो सिफ हेयो भेट्ने इच्छा छ। कुरो बुझ्यो होइन? त्यही त नि, ले भन्दाखेरि कस्तो कस्तो भयो नेपालीमा नमिलेको त नि। नेपालीमा ले मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, तर कोरियनमा सब्जेक्ट पार्टिकल इ र गा लाग्छ भनेको के होइन। बाघले बाख्रालाई खान्छ, बाबाले भातलाई खान्छ, मिल्यो? त्यही मिल्यो हेर्नुहोस्, बाघले बाख्रालाई खान्छ, मिल्यो होइन? बाबाले भातलाई खानुहुन्छ, मिल्यो? मिलेन। बाबाले भात खानुहुन्छ, मिल्यो। हो त नेपालीमा ले लाई भन्ने कहिले मिल्दा रहेछन्, कहिले मिल्दा रहेछन्, तर कोरियनमा लाग्छन्, नेपालीमा मिले पनि नमिले पनि। ल अब हरिजीले फिल्म हेर्न चाहन्छ बनाउनुहोस् त ल, हरिजीले फिल्म हेर्ने इच्छा छ, हरिजीलाई फिल्म हेर्ने इच्छा छ भनौँ। यसको अगाडि के चाहियो अर्थ भन्दाखेरि यसको अगाडि यहाँ व्यक्ति चाहियो अरे, व्यक्ति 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 व्यक्ति, आफू होइन। हरिलाई फिल्म हेर्ने इच्छा छ, फिल्मलाई के भन्छन् कोरियन भाषामा? यङवा, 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 यङहा होइन, यङवा, यङवा, 영화를 보고 싶어 합니다. 보고 싶어해요. 싶어 합니다. 싶어해요. 싶어 합니다. 싶어해요. 싶어 합니다. 싶어해요.
फल्नालाई नै इच्छा छ, हैन? फल्नालाई नै इच्छा छ, फल्नालाई नै इच्छा छ, फल्नालाई नै इच्छा छ। ल, त्यस्तै कसैलाई सोध्न परेमा सिफ हामीका गो सिफ हामीका गो सिफ हेयो, गो सिफ हेयो, गो सिफ हेयो प्रयोग गरिन्छ। क्वेसन मार्क, क्वेसन मार्क प्रयोग गरिन्छ, प्रयोग गरिन्छ, गरिन्छ, गरिन्छ। यसमा गानो र पात के अरे व्यक्ति अगाडि हुनु पर्यो अरे। यसमा प्रश्नमा पनि रामसिनन फल्नाजी चाहिँ रिहान सिनन, रिहान सिनन, रिहानजी चाहिँ मुअसुल, मुअसुल हागो, हादाबाट हागो सिफामिका, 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 सिफामिका अथवा मुअसुल हागो सिफायो, मुअसुल, मुअसल हागो, हागो सिफायो, सिफहेयो, सिफहेयो, मुअसुल हागो सिफायो। के भयो त भन्दा रियानजीलाई चाहिँ के गर्ने इच्छा छ? रियानजीलाई चाहिँ, रियानलाई चाहिँ के गर्ने, के गर्ने इच्छा छ, इच्छा, इच्छा छ। फेरि गाले भन्छ थाम्बेरुल, थाम्बेरुल फिउगो सिफयो, सिफामिका, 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 थाम्बेरुल फिउगो सिफयो, फिउगो सिफयो, सिफयो भनेको चुरोट पिउने इच्छा छ, चुरोट पिउने, पिउने इच्छा, इच्छा छ, छ। कोरिया अत्याधिक चुरोट पिउने देश हो। कोरियामा काम गर्दाखेरि हामीले के के सुन्नुभयो होला नि तपाईँहरूले मार्केटमा, हैन? ड्युटी मानौ 8 बजे हो भने 8 बजे ड्युटी सुरु भयो, त्योभन्दा पहिल्यै जानु पर्यो। 9 बजेर 50 मिनटदेखि 10 बजेसम्म रेस्ट हुन्छ। कति minute? Bachelor second third year. 9 बजेर 50 मिनटदेखि 10 बजेसम्म कति मिनट हुन्छ? 10 मिनट। फेरि 10 मिनट सिद्धिएर काम सुरु भएपछि फेरि अर्कोचोटि पनि 2 घन्टामा 10 मिनट रेस्ट हुन्छ कि। बिचमा 12 बजीदेखि 1 बजी खाना खाने समय भयो, त्यसको मतलब भएन, अन्त 2 घन्टामा 10 मिनट रेस्ट हो क्या।
हो त, प्रत्येक 2 घन्टा।
प्रत्येक 2 घन्टा।
तर बिचमा के हुन्छ त अन्त 12 बज्दा त खाना खाने समय हुन्छ, 1 घन्टा हुन्छ, त्यो 1 घन्टा फेरि आफ्नो, त्यो आफ्नो 1 घन्टा उसको खाना खाएको पैसा दिन्न, त्यो बाहेक 8 घन्टा गर्नु पर्यो कि 9 घन्टा गर्नु पर्यो त्यसरी त्यो काम, हैन? हो त 10 मिनटमा कोरियनहरूले लगभग सबैलाई यो लागु हुन्छ कि हुन्न, हाम्रो फ्याक्ट्रीमा काम गर्ने ठाउँमा चाहिँ 8-10 वटा किल्ली चुरोट खान्छन् म्याक्सिमममा 10 मिनटमा। अब त्यस्तै के इच्छा छ त्यो इच्छा सोद्धाखेरि प्रयोग भयो अरे। अब सोध्नु पर्यो 영화를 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 보고 싶어요? 보고 싶어요? सिफ हामीका, हैन? अनि 영화를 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 보고 싶어요? 보고 싶어요 भनेको फिल्म हेर्ने इच्छा छ, फिल्म हेर्ने इच्छा छ। छामासीको सिफयो, चिया पिउने इच्छा छ, नुल्ल खाएको सिफयो, घुम्न जाने इच्छा छ, म आएको सिफयो, के गर्ने इच्छा छ, ने इच्छा छ भन्नु पऱ्यो। अब हामी आज टाइटल मात्र लेख्छौँ, VST plus go सिप्ची आन्सुमिदा गो सिप्ची आनायो, गो सिप्ची आनायो भनेको धातु प्लस ने इच्छा छैन, ने इच्छा छैन। गो सिप्ची आन्सुमिदा गो सिप्ची आनायो ने इच्छा छैन, ने इच्छा छैन। यसलाई कभर गर्ने मजाले पढ्नु।